नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन र त्यसपछि उत्पन्न परिस्थितिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सायद यो अन्तर्वार्ता प्रसारण हुँदासम्म कुनै अप्रिय घटना घटेछ नेपाली काङ्ग्रेसको भने त्यो हाम्रो जानकारीभन्दा परको विषय हुनेछ र यति बेला हामी संवाद रेकर्ड गर्दै गर्दा काङ्ग्रेस विभाजनको डिलमा पुगेको छ। महामन्त्री द्वयले आह्वान गरेको विशेष महाधिवेशनमा यति बेला बन्द सत्र चलिराखेको छ र हामीले पाएको सूचना अनुसार शेरबहादुर देउवाको समितिलाई भङ्ग गरेर नयाँ नेतृत्व चयन गर्ने तयारीमा बन्द सत्र लागेको हामीले पाएका छौँ र यसपछि उत्पन्न हुने परिस्थितिमा शेरबहादुर देउवाले कुन कदम चाल्छन् त्यो हेर्न बाँकी छ। सम्भवतः यो अन्तर्वार्ता प्रसारण हुँदासम्म दुईवटा काङ्ग्रेस भएछन् भने पनि त्यो अन्यथा हुने छैन र कुनै त्यस्तो ग्लु अथवा रसायन होला कि यो डिलमा पुगेको काङ्ग्रेसलाई एक ठाउँमा ल्याएर जोड्न सक्ने। आजको चुरो कुरोको चुरो बहसमा यसै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। नेपाली काङ्ग्रेसमा काङ्ग्रेस स्थापनाको संस्थापक कोइराला परिवार र कोइराला परिवारमा पनि अहिले शेखर कोइराला जो चल्तीको नेता हुनुहुन्छ, शशाङ्क र सुजाता त धेरै पछाडि जस्तो लाग्छ। शेखर कोइरालाले गरेको भूमिका र निभाएको उहाँको भूमिका सन्तोषजनक देखिएन भनेर धेरैले भनिराखेका छन्। शेखर कोइराला किन यसरी लघुताभासमा परे, किन उनले आफ्नो निर्णय सही समयमा गर्न सकेनन्? न यताको न उताको बिचको भएका छन्, न देउबा पक्षको न गगन विश्व पक्षको। खासमा उनी यो नेपाली काङ्ग्रेसभित्रको झगडाको रसायन बनेर पार्टी मिलाउने अवस्थामा पुग्न सक्छन् कि सक्दैनन्? यदि काङ्ग्रेस टुट्यो फुट्यो भने फागुन 21 को चुनावलाई के असर पार्ला? गगन थापा नेतृत्वमा आए भने विकल्प वैकल्पिक भनेका शक्ति सँगसँगै पुराना नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई कस्तो सन्देश जाला? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी झन्डै 4.5 दशक नेपाली पत्रकारिता क्षेत्रमा सक्रिय रूपमा काम गर्दै आउनुभएका र अहिले पनि उहाँ सक्रिय नै हुनुहुन्छ। उहाँले काम गरेको झन्डै 4.5 दशक भइसकेछ। कान्तिपुर टेलिभिजनको न्युज चिफदेखि लिएर उहाँ थुप्रै सञ्चार गृहमा नेतृत्व सम्हालेर आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। तीर्थ कोइराला आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म चुरो बहसमा वरिष्ठ पत्रकार तीर्थ कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हुन त यहाँको अर्को लुकेको पहिचान पनि छ, कानुन व्यवसायी पनि हुनुहुन्छ, प्र्याक्टिस नगरे हुनाले हामीले त्यति थाहा पाउन्नौँ। यहाँको अर्को लुकेको परिचय पनि मैले खुलासा गरिदिएँ।
कानुन पढेको, कानुन पढेको
कानुन पढेको तर प्र्याक्टिसमा हुनुहुन्न यहाँ, ठिक छ।
छैन।
अब आज यहाँसँग संवाद गर्ने पहिलो पटक यो अवसर जुट्यो। कुनै बेला हामी सँगसँगै काहीँ यात्रामा पनि थियौँ, त्यति बेला बडो अनौपचारिक कुरा गर्दा यहाँले यस्तो मिठो तरिकाले हँसाउनु भएको थियो।
हो,
यहाँसँग यात्रा गर्दा बाटो काटेको पत्तै भएको थिएन। आज चाहिँ अन्तरङ्ग कुराकानी गर्ने आज चाहिँ अन्तरङ्ग कुराकानी गर्ने यो अवसर पनि पाइयो, यसका लागि यहाँप्रति आभारी छु।
अलि गम्भीर कुरा। धन्यवाद, धन्यवाद।
अब पत्रकारिता क्षेत्रमा त हाम्रो गुरु नै हुनुभयो, यहाँ गुरुसँग शिष्यले संवाद गर्नु अलि चुनौती नै होला मेरा लागि।
होइन, पत्रकारिता त्यत्रो ठुलो हाइरार्की के हुन्छ र?
अब म विषयवस्तुमा प्रवेश गर्छु। एउटा पत्रकारिताको आँखाबाट आज संवाद गरौँ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन यति बेला चलिराखेको छ, बन्द सत्र चलिराखेको छ। यसका विषयलाई लिएर विभिन्न टीका टिप्पणी भएको छ। 2014 सालमा भएको विशेष महाधिवेशनपछि अहिले दोस्रो पटक विशेष महाधिवेशन हुँदैछ। त्यो बेला त यहाँलाई पनि थाहा भएन, हामीलाई पनि थाहा भएन। अहिलेको विशेष महाधिवेशन जुन तरिकाले चल्यो, गगन विश्व जसरी प्रस्तुत भए, भ्रिकुटी मण्डपमा जुन समूह देखियो, जुन भिड देखियो, जुन राति 7 बजेसम्म यो चिसोमा पनि मान्छेहरू मोबाइल बालेर भाषण सुनेको अवस्था देखियो, यसले के सङ्केत गर्छ? राजनीतिमा गगन विश्व अब उदाएका हुन् अथवा शेरबहादुर शेखरहरू थाकेका हुन्? मैले यहाँबाट सुरुवात गरेँ।
उदाउन त अब अहिले यो जेनजी मुभमेन्ट, यो भदौको जेनजी मुभमेन्टको प्रभाव हो होइन।
हजुर,
त्यो बेलादेखि नै युवा पुस्ता को माग हुँदै आयो। युवा नेतृत्वको माग त पहिले पनि भएको, तर त्यसले ब्रेक थ्रु गर्यो होइन, युवा नेतृत्व भनेर।
हो, हजुर,
अब त्यसलाई पहिलेको नेतृत्वले होइन, शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो, उहाँले व्यक्तिगत रूपमा अथवा फिजिकल्ली नभए पनि होइन, त्यो भावनालाई मात्रै समेट्न सकेको भएदेखि होइन यो अवस्था आउने थिएन।
हजुर,
उहाँले समेट्न सक्नु भएन अथवा पहिलेको नेतृत्व अथवा गगन थापा विश्व, गगन विश्व नेतृत्वले जुन एउटा उभार ल्यायो, त्यो उभार उहाँले ल्याउनु पर्थ्यो।
विश्व,
उहाँसँग अनुभव थियो नि त होइन, त्यो अनुभवका आधारमा उहाँ पनि युवा नेताबाटै आउनुभएको होइन। त्यो युवा नेताले हिजो आफू कुन अवस्थामा आए, हिजो अल्पमतमा पर्दा गरिएको व्यवहारबाट केसम्म हुनसक्छ भन्ने त उहाँले भोगिसक्नु भएको थियो, त्यो उहाँले सम्झिनु भएन। त्यो नसम्झिनुको परिणाम हो। र अब उदाउन त उदाए होइन, गगन र विश्व उदाएकै हो।
अब त्यो नसम्झिनुको परिणाम, यो नसम्झिनुको परिणाम भनेर यहाँले भन्नुभयो नि, यो अन्तिम हो।
हजुर।
यसपछिको लडाइँ त अझै बाँकी छ नि। जस्तो यही प्रवृत्ति ठ्याक्कै 20 वर्ष अगाडि देउबाले गिरिजाप्रसाद कोइरालासँग गर्दा भोगेका रहेछन् कि। अहिले गगन विश्व जहाँ छन्, 20 वर्ष अगाडि शेरबहादुर देउबा गिरिजाप्रसादसँग त्यस्तै अवस्थामा रहेछन्। तर यति फरक हो, त्यति बेला उनलाई पार्टीबाट निकालियो र झोकमा उनले भेला बोलाए, त्यसलाई विशेष महाधिवेशन भन्थे। अहिले यिनीहरूले महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरपछि विशेष महाधिवेशन बोलाएका छन्। अलिकति प्रक्रिया फरक होला तर परिघटना उस्तै छ। यो एउटा कथा छ नि नेपालीमा, डोकोमा हजुरबुवालाई फाल्न गएको बाउलाई नातिले मैले पनि फाल्नुपर्छ, डोको नफ्याँक्नुहोस् भनेर भन्दा डोको फर्काएर ल्याएको जस्तै हिजो शेरबहादुरले गिरिजाप्रसादलाई फाल्न डोकै बोकेर गएको थिए, आज फेरि गगन विष्णुले डोकै फाले, भोलि फेरि यिनीहरूलाई फाल्ने अर्को आउला, त्योसँग तुलना गर्न सकिन्छ?
अब त्यो घटनामा चाहिँ अलिकति अब संस्थापन पक्षले एक्सनमै गइसकेका थियो, अहिले चाहिँ एक्सनमा गइसकेको अवस्था होइन, होइन।
हजुर हो, होइन, हो हो,
अहिले चाहिँ एक खालको सहमतिको वातावरण बन्छ कि भनेर हस्ताक्षर जुटाउँदै होइन, त्यो हस्ताक्षर अभियानले ठेलेर विशेष अधिवेशनमा आइपुगेको हो होइन। त्यो बेला चाहिँ कारबाहीको तहमा गयो, निष्कासन होइन।
पार्टीबाट निष्कासन भइसकेपछि। हजुर,
अब अहिले चाहिँ के भयो भने स्वाभाविक प्रक्रियाबाट ठेलिँदै ठेलिँदै अब गगन र विश्वले पनि थेग्न सक्ने अवस्था थिएन। उनीहरूले त्यो हस्ताक्षर अभियानका मान्छेहरूलाई होइन, त्यसका सदस्यहरूलाई थेगेर अब अहिले चाहिँ यता एकचोटि वार्ता गरौँ न भन्न सक्ने अवस्थै थिएन। त्यो अवस्थाले यो अवस्था ल्यायो। त्यो बेलाको चाहिँ नि कारवाही पछि भएको अवस्था हो होइन। त्यसैले उस्तै अवस्था त होइन। तर काङ्ग्रेस, नेपाली काङ्ग्रेसमा यो दुर्घटना नै हो, फेरि अर्को दुर्घटना हो।
यो दुर्घटना चाहिँ दुईटा काङ्ग्रेस भएर अथवा फुटेर आफ्नो आफ्नो बाटातिर लागेर यो पोखरी फुटेर सकिएला कि अब फेरि यो धुमिलिएको पोखरीमा कसैले चाहिँ रसायन प्रयोग गरेर, रसायन जोडेर अथवा वेल्डिङ गरेर फुटेको हाँडी भनौँ न, एक प्रकारले हाँडी त फुटिसकेको छ, मनहरू त फुटिसके, अब त्यहाँ कुनै वेल्डिङ गरेर फेरि जोड्ने त्यस्तो कुनै काबिल मान्छे देख्नु भएको छ यहाँले?
अब यसो नयाँ नेतृत्व हो, अहिले जनमत पनि नयाँ नेतृत्वको पक्षमा छ होइन।
हजुर हजुर,
त्यो देखियो नि त, 56% कुरा आइरहेको थियो, अब 62मा पुगिसक्यो होइन।
62.4 पुग्यो।
भनेपछि त्यो एउटा जनमत छ। दोस्रो कुरो नयाँ जेनेरेसन होइन, उमेर पनि केही हो नि होइन, उमेर पनि केही हो, उहाँहरूसँग अनुभव छ, उहाँहरूसँग एउटा चिन्तनको कुरा होला, विचारको कुरा होला, तर त्यो जोस जाँगर र अब त्यो देखिँदैन होइन।
हो,
त्यसले गर्दाखेरि अब नेतृत्व चाहिँ गगन र विश्वलाई होइन, दुईजना देखिएका नेता उनी हुन् होइन, उनीहरूलाई नै मानेर कोही आयो भने त्यसैले मूलधार त्यही हुनसक्छ। तर अब फेरि
कानुनी झन्झट छ नि त त्यहाँ त। अब जस्तो काङ्ग्रेसमा त सभापति नै बोलवाला हुन्छ, हुन त यिनीहरूले विधानको धारा 17 को उपधारा 2 देखाएका छन्, जहाँ केन्द्रीय समिति वा 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाएको अवस्थामा
प्रतिनिधि, यो त विशेष कारण खुलाएको त 40% भन्दा बढीको कुरा आयो होइन।
आयो, त्यसमा पर्यो। अब यो चाहिँ पार्टी केन्द्रले विशेष महाधिवेशन बोलाउन सक्नेछ भन्ने लास्टमा एउटा फुर्को रहेछ क्या। अनि यो पार्टी केन्द्रले होइन दुई व्यक्तिमा महामन्त्रीले बोलाएको चाहिँ यो अवैध हो भनेर देउबा निकट कानुन व्यवसायीले पनि भनिरहेछन् कि।
दुई व्यक्ति होइन, दुई व्यक्ति त कार्यकारी हुन् नि त, ती पनि ती मानार्थ त होइनन् होइन। त्यो कार्य समितिको कुनै कुरा एक्सनमा लानेको कि सभापति हो कि महासचिव हो होइन। महासचिवहरूले यसलाई अगाडि बढाउने कुरा गरे होइन। हुन त अब कानुनका न्यायका नौसिंह होइन,
तपाईँ त कानुनविद पनि भयो हुनाले म यो सोध्दैछु है।
होइन, न्यायका नौसिंह अदालत गएपछि अदालतले के, अदालतको त अर्को कुरा पनि हुनसक्छ। अब यो केस गइसकेपछि पुनर्स्थापनाको मुद्दा पनि त छ नि त, संसद पुनर्स्थापना होइन हो।
अनि त्यसले त झन् यसलाई त झन् अप्ठ्यारो पार्ने भयो नि त।
अब त्यो पुनर्स्थापनाको मुद्दालाई होइन, काङ्ग्रेसको यो केसलाई पुनर्स्थापनाको मुद्दा र काङ्ग्रेसको यो केसलाई जोडेर एमाले नेतृत्वले कसरी लिन्छ होइन, र देउवा पक्ष, नेपाली काङ्ग्रेसको देउवा पक्ष र एमाले नेतृत्व बिचको सहमति र एउटा समझदारी केमा हुन्छ, अदालतका न्यायाधीशहरूको विचार कता जान्छ भन्ने कुरासँग पनि फेरि जोडिन सक्छ।
भने यो त झन् यो त जेरी जस्तो हुने भयो है। अब तपाईँले संसद पुनर्स्थापना भन्नुभयो, म चाहिँ अर्को पनि देखिरहेको छु फेरि यहाँ।
जे
संसद पुनर्स्थापना भयो भने के हुन्छ, त्यो अब ओली र देउबाको बसुट पनि बडो रहस्यमय छ। ल संसद पुनर्स्थापना भएन अरे, फागुन 21 मा चुनाव भयो भने के हुन्छ? अब पार्टी दुईटा होलान्, चुनावको टिकट बाँड्नु पर्नेछ 6 गते, कुन मान्य हुने?
कुन मान्य हुने,
बन्द सूची हिजो काङ्ग्रेसले बुझाएको छ देउबा नेतृत्वको। अब गगनहरूले छुट्टै पार्टी बनाएर चुनाव लड्ने अवस्था पनि छैन, दल दर्ता गर्ने समय छैन, होइन?
यो विशेष महाधिवेशन त्यही निर्वाचन अगाडि गर्ने कि निर्वाचन पछाडिको महाधिवेशन गर्ने भन्ने विषय अन्तर्य त त्यो थियो फेरि, होइन?
हो, त्यहाँबाट आयो।
अन्तर्य त त्यहाँबाट आएको हो नि। भनेपछि चुनाव हुने नहुने कुरासँग यो गरेर ठोकिने हो।
यदि चुनाव भयो भने के हुन्छ त? काङ्ग्रेस दुईटा हुने है?
चुनाव त्यो यो अवस्था आयो भने चुनावै नहुन पनि सक्छ, अथवा किनभने काङ्ग्रेस त्यत्रो काङ्ग्रेस बिनाको चुनाव हुन्छ
कुन काङ्ग्रेस?
होइन, दुइटै काङ्ग्रेसको समस्या छ। अब तपाईँले देउवा पक्षले दिएका उम्मेदवारलाई यो पक्षका उम्मेदवारले भोट कसरी हाल्ने, होइन? मान्यतै नदिएको पार्टीलाई भोट हाल्न जाने अथवा कि कसलाई भोट हाल्ने,
अनि एउटा काङ्ग्रेसको लागि चुनाव रोक्दा फेरि अरू दलले के भन्लान् फेरि?
त्यो होइन। कारण त अर्कै अर्कै आउला, अर्कै अर्कै आउला, होइन? तर चुनाव नहुने कुरासँग जोडिन्छ,
भने यस कारण पनि चुनाव प्रभावित हुन सक्छ।
प्रभावित हुन्छ।
अब तपाईँले त लामो समय पत्रकारिता गर्नुभयो, यी काङ्ग्रेसका भित्रका झगडा तपाईँले राम्रैसँग निहाल्नु भएको छ। यसपल्ट
48, 48, 39, 74, 76, 36 र 74को सानो विवाद थियो।
76, 36 र 74
आखिरी सरकारै गएर चाहिँ नि डिजल्भ भयो, संसदै डिजल्भ भयो भने यो अप्ठ्यारोमा चाहिँ जान्छ।
जस्तो काङ्ग्रेसको झगडा, काङ्ग्रेसको फुटले पटक पटक नेपालमा दुर्घटना भएको देखिन्छ कि। 48 सालको सरकार पूर्ण बहुमतको थियो, एकमाना सरकार थियो। उनीहरूको झगडाले काङ्ग्रेसले आन्तरिक कलहले मध्यावधि गरायो, मध्यावधिमा गयो देश, बहुमत गुमायो।
बहुमत गुमायो।
58 साल 56 सालमा बहुमत ल्याएको काङ्ग्रेस 59 सालमा फुट्यो। 59 सालमा काङ्ग्रेस फुटेपछि के के भयो हेर्नुहोस् त, राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिनु पर्यो, त्यसपछि आएर त्यो राज संस्थै जाने स्थिति आयो काङ्ग्रेस फुटेको समयमा। फेरि अब काङ्ग्रेस फुट्दैछ, नेपालमा केही त्यस्तो ठुला दुर्घटनाको सम्भावना देखिन्छ? यो व्यवस्थै जाने, गणतन्त्रै जाने अथवा अरू ठुलै उथलपुथल हुने कुनै सम्भावना देखिन्छ?
अब यस्तो भयो, यहाँ त के भयो भने संविधान भत्किसकेको छ, होइन?
हजुर
संविधान त भत्किया छ नि अहिले। संवैधानिक हिसाबले भन्नुहुन्छ भने यो सरकारलाई पनि संवैधानिक भन्न गाह्रो होला, होइन? धेरैवटा यसका बाँध यो जुइनोहरू फुस्किसकेका छन्। तर अब यहाँ के छ भने मान्छेमा यो अहिलेको परिस्थितिप्रति असन्तोष चरमचुलीमा पुगेको छ, होइन?
हजुर।
तर व्यवस्था परिवर्तनको कुरा चाहिँ नि के व्यवस्था, कुन व्यवस्था र कसले नेतृत्व गरेको व्यवस्था भन्ने क्लियर छैन। त्यो भएकोले मात्रै हो, होइन? मान्छे त असन्तुष्ट छन्, होइन? तपाईँ पनि असन्तुष्ट हुनुहोला, म पनि छु, अर्को पनि। यहाँ अहिले सडकमा निस्केर मान्छेसँग सोध्यो भने 80% मोर देन मान्छे चाहिँ नि असन्तुष्टिको कुरा गर्छ, होइन? भने असन्तुष्टि छ, होइन? मान्छेलाई नयाँ केही होस् भन्ने चाहना छ, तर के त को मार्फत त्यस्तो विश्वसनीय पात्र, सङ्गठन या व्यवस्था के भन्ने कुराको आकलन चाहिँ नै कसैसँग छैन, होइन?
अब यसमा एउटा फेरि पनि उखान भन्छु, भन्न मन लाग्यो मलाई। अब जेठी श्रीमती हुँदा हुँदै कान्छी श्रीमती बिहा गर्नेले जेठी श्रीमतीलाई छोडेर कान्छी गर्यो, जेठीको कचकचले कान्छी गरेको, कान्छी झन् महाकचकचे भएपछि त पुरानै जेठी नै ठिक रहेछ भन्ने मानसिकतामा पुग्छ अरे क्या मान्छे। अब के के नहोला भनेर हामीले 65-63को आन्दोलन गरेर गणतन्त्र ल्यायौँ। एउटा विरासत बोकेको संस्था राज संस्थालाई झोक चलेका भरमा अथवा काहीँ कतैको अदृश्य शक्तिको पनि केही षड्यन्त्र थियो होलान्, साजिस थियो होलान्, त्यसमा फ्याँक्यौँ। अब सडकमा त राजा आऊ देश बचाऊ पनि भन्न थाले। राजा विकल्प यहाँले के भरपर्दो विकल्प छैन भनिरहँदा राजालाई विकल्प देख्न थाले नि मान्छेले। एकदम गजब भएर राज संस्था एकदमै सही भएर खोज्या भन्दा पनि यी भन्दा त हिजै ठिक थियो। त्यही मैले अघि जेठी श्रीमती र कान्छी श्रीमतीको उदाहरण दिए जस्तो बरु त्यही ठिक थियो भन्नेमा पो जान थाले त मान्छे। त्यो विकल्प होइन,
विकल्प होइन नै त म भन्दिनँ, होइन नै त म भन्दिनँ, किनभने तपाईँले क्याम्बोडियाको उदाहरण हेर्नुहोस् होइन, अहिले बेलायतकै भन्नुहोस् या अहिले इरानमा भन्नु लागेको थिएँ, इरानकै कुरा गरौँ।
बेलायतकै अब इरानमै हेरौँ न अहिले।
तर के छ भने मान्छेलाई त्यो संस्थाबाट पनि होइन अलिकति पहल गर्ने अथवा हिजो भएका हिजो गल्ती भएन भन्ने होइन नि त, त्यो संस्थाको पक्षबाट पनि त गल्ती त भएरै हो नि त होइन।
हो,
यो गल्तीप्रति चाहिँ नि एउटा बहसमा आउने अवस्था उत्पन्न भयो भने बहस गर्न सकिन्छ। मलाई लाग्छ त्यो बहसै नहुने कुरा त्यो चाहिँ नि अब निमिट्यान नै भइसक्यो भन्ने कुरा चाहिँ होइन, किनभने सबैभन्दा ठुलो कुरा हाम्रो लागि देश हो होइन। देश बचाउने कुरामा कस्ता कस्ता शक्तिहरू चाहिँ मिल्ने, 17,000 मान्छे मरे माओवादी विद्रोहमा होइन, माओवादी कालमा त्यत्रो मान्छे मारेको 5,000 त म जिम्मा लिन्छु पनि भन्नुभयो प्रचण्डले होइन।
द्वन्द्वमा हो, हो,
त्यत्रो मान्छे मरेको र मारेको शक्तिलाई त हामीले एक्सेप्ट गऱ्यौँ भने होइन, एक्सेप्ट नेपाली जनताले गर्छन्।
हजुर हजुर हो।
तर के हो भने सबैले रियलाइज गर्नु पर्यो, दलहरूले पनि रियलाइज गर्नु पर्यो। हामीले गर्न खोज्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, भएन, मिलेर जाउँ, के बिग्रिन्छ, मिलेर जाउँ भन्ने अवस्था होइन। हिजो राजाकै तर्फबाट पनि ल भन्ने कुरा आयो भने
उहाँले त पटक पटक वक्तव्य मार्फत मिलेर जाउँ, हिजोको गल्ती म सच्याउन तयार छु।
होइन, अब त्यसलाई त एउटा प्रोसेसमा आउनु पर्यो नि, त्यो भनेको कुरालाई प्रोसेसमा ल्याउनु पर्यो अनि जान पनि सक्छ, त्यो जाँदै नजाने होइन। तर हामीले यति धेरै गरेर यहाँ आइपुगेका छौँ, अब फेरि त्यहाँ पुग्ने कि नपुग्ने अथवा कुन के गरी पुग्ने भन्ने कुरा छ एउटा कुरा। अर्को, हामी दुईटा ठुल्ठुला छिमेकीहरूको बिचमा छौँ होइन, जियो पोलिटिक्स भन्छ नि, त्यो जियो पोलिटिक्समा होइन त्यसको पनि रोल केही छ, केही न केही छ होइन। त्यो यहाँ व्यवस्था फेरिनमा पनि छ, संस्थाहरू जन्मिनमा पनि छ, मर्नमा पनि छ, टुट्नु फुट्नु त्यो छ, प्रत्यक्ष अप्रत्यक्ष त्यसलाई बुझ्न सकिन्छ भने त्यो शक्तिहरूको रोल के हुन्छ।
पार्टीहरू टुट्नमा पनि छ, फुट्नमा जुट्नमा जम्मैमा छ।
अब अहिले त अझ तपाईँ अझ टाढा टाढाको कुरा पनि हुन थालेको छ होइन, सिमाना नजोडिएका शक्तिहरूको पनि कुरा सुनिन्छ होइन। भने त्यो शक्तिहरूसँगको सम्बन्ध, तिनीहरूको रोल होइन, तिनीहरूको इन्भल्भमेन्ट कुन तहको कसरी हुने होइन, त्यसमा पनि भर पर्छ जस्तो
अब यो त विकल्पको कुरा हो होइन। अब यो अहिलेको जुन हामी भद्रगोल दलदलको अवस्थामा छौँ त्यहाँबाट निक्लिने उपाय के हो भन्दा पुरानै ठिक हुन्छ कि भन्ने सन्दर्भमा भयो। अब म फेरि काङ्ग्रेसकै महाधिवेशनमा केन्द्रित हुन चाहे। जस्तो विशेष महाधिवेशन गर्दा आकाशै खस्ने, त्यो मान्नै नसकिने संस्थापन पक्ष त्यति बेला देउबा पक्षलाई त्यो किन लाग्यो र अर्को पक्षलाई चाहिँ सभापति कुटाइ खाएर थिलथिलो भएको अवस्था, बिरामी भएको अवस्था, रक्त्यामै भएको दम्पतिसहित कुटिएका छन्। त्यो बेला चाहिँ विशेष महाधिवेशन भन्दै हस्ताक्षर गरेर, यो त 3 महिना अगाडिको कुरा हो, पार्टी केन्द्रमा उनीहरूले बुझाउने जुन हतारो गरे, एउटाले विशेष महाधिवेशन सुन्नै नचाहने जुन कुरा विधानमै उल्लेख छ, 14 सालमा सुवर्ण शमशेरले गरेर बीपी कोइरालालाई नेतृत्वै हस्तान्तरण गरेको इतिहास छ, एउटाले सुन्नै नचाहने त्यो, अर्कोले चाहिँ पार्टी सभापति बिरामी भएको बेलामा, अप्ठ्यारो परेको बेलामा जहाँ दुखिया छ त्यहीँ हिर्काउने भने जस्तो, त्यो चाहिँ किन के गरे होला नि यो दुवै पक्षको तुलनात्मक रूपमा हेर्दा चाहिँ?
त्यो त अब त्यति एकदम नाजुक अवस्था पनि होइन। सभापति सबै कुरा सक्ने, यही महाधिवेशन मात्रै नसक्ने पनि हुनु भएन होइन। सभापति बिरामी, उहाँले फिजिकल्ली उहाँमाथि भएको आक्रमण पनि बिजोकै थियो होइन। तर त्यति हुँदाहुँदै पनि महाधिवेशनै गर्न नसक्ने होइन, उहाँले गर्नुपर्ने अरू कुरा त गरिराख्नु भएको छ नि त होइन। त्यो हो, त्यो बिरामी भए हुँदाहुँदै पनि उहाँले समयको मागलाई बुझ्न सक्नु पर्थ्यो, त्यो सक्नु भएन उहाँले।
सक्नु भएन, सक्नु भएन कि त्यो बुझ्न दिएन, त्यहाँ पनि घेराबन्दी सात भाइ भन्ने चर्चा छ कि।
त्यो सात भाइ बनाएको कसले त? उहाँले नै बनाएको त हो नि होइन। त्यो के भने नेतालाई चाहिँ नि वरिपरि बस्ने दिएनन् भन्ने कुरा चाहिँ मलाई चाहिँ वाहियात लाग्छ। उसैले त्यो घेरा बनाउने अनि दिएनन् भन्न पाइएन नि होइन। त्यसबाट निस्किन सक्नु पर्यो, नेतृत्व भनेको त्यो हो नि होइन। बीपी कोइराला या पुष्पलाल या के अरे मदन भण्डारीको कुरा गर्ने, घेर्ने त शक्ति जहाँ हुन्छ त्यहाँ घेर्ने त भइहाल्छ होइन। त्यसलाई कस्ता मान्छेको कुरा सुन्ने, कस्ता मान्छेको नसुन्ने भन्ने कुरा चाहिँ नेतृत्वले आफू विचार गर्ने कुरा हो है। कहिलेकाहीँ मैले सुनेको छु राजा महेन्द्र चाहिँ पैदल हिँडेर जनतासँग फिजिकल्ली बुझेर आएर शासन गर्थे भन्ने तपाईँले पनि सुन्नुभयो होला होइन। वीरेन्द्रले त्यसो गर्थे भन्ने होइन। त्यो पनि त गर्न, यी त जनता छोरा हुन्, राजा पनि होइनन्। उनीहरूले जिल्लाको एउटा सामान्य कार्यकर्तालाई फोन गरेर यति सुविधा छ, के छ त्यता, के हो भन्दा भन्छ नि होइन। त्यो भनेको आफूलाई नपच्ने कुरा चाहिँ नसुन्ने, पच्ने पच्ने कुरा लिएपछि अनि बिग्रिन्न। अनि दोष चाहिँ फेरि कसलाई भन्दा फलानाले दिएन, फलानाको दोष हुन्न। फलाना, मैले धेरै फलानाहरू पनि चिनेको छु होइन, तर तिनीहरू निरीह हुन्छन् के है, तिनीहरू आफै निरीह हुन्छन्। नेतालाई मन लागेको कुरा गर्ने अनि दोष उता लगाइदिने। त्यसैले मूल नेतृत्व जसले गर्छ ऊ नै सर्वे सर्वा हो।
शेरबहादुर देउवाको राजनीतिक जुन अवस्था छ, उमेरको हिसाबले पनि 80को हाराहारी भइसक्नुभयो, अझ बढी हुनुभयो होइन।
अझ बढी हुनुभयो भने
उहाँको निरन्तरता हो। अहिलेसम्मको नेपाली राजनीति इतिहासमा र संसदीय इतिहासमा 48देखि 79सम्मको चुनावमा तपाईँले पर्गेलेर हेर्नुभयो भने निरन्तर चुनाव जित्ने उहाँ बाहेक अर्को मान्छे छैन। डडेलधुराबाट उहाँले लगातार चुनाव जित्नु भएको छ, अरू सबैले एकपटक एकपटक हारेका छन्। त्यस्तो व्यक्ति 5 पटक प्रधानमन्त्री भइसक्नुभयो। अब डढेको पैसा हेर्ने हो भने कति रहेछ, कति कमाउने पनि कमाइसक्नुभयो। अब उहाँ विधान त अब दोस्रो, अब तेस्रो पटक सभापति हुने कुनै चेक छँदै छैन, विधानले दिँदैन। के का लागि उहाँले यो चाहिँ हलो अड्काएर गोरु पड्काउने काम गर्नुभयो त? यी युवाहरूले विशेष महाधिवेशन खोजिरहँदा ल केटा गरी खाऊ, म उद्घाटन गरिदिन्छु, नेतृत्व चयन गर, तिमीहरू पार्टी राम्रोसँग बनाऊ, म अभिभावक भएर बाहिरै बसेर हेर्छु, अब मेरो निवृत्त हुने समय भइसक्यो भनेर भन्नुपर्नेमा उहाँ हलो अड्काएर गोरु पड्काउने काममा चाहिँ किन? मैले भने नि चुनाव हारे पनि छैन उहाँले कहिले, 5 पटक उहाँ प्रधानमन्त्री भइसक्नुभयो, श्रीमतीलाई पनि उपराष्ट्रमन्त्री बनाइसक्नुभयो, त्योभन्दा के चाहियो? पैसा डढेर त्यस्तो छ, उहाँ के का लागि गर्नुभयो? तपाईँले बुझेको शेरबहादुर कस्तो शेरबहादुर हो?
अब यो उहाँले हलो मात्रै अड्काउनु भयो, गोरु पनि पड्काउनु भएन, म त त्यसो भन्छु है। यो उहाँको मात्रै समस्या होइन, यो नेपाली समाजको समस्या हो भन्छु म। जो एकपल्ट सत्तामा पुग्छ त्यो छोड्नै चाहँदैन होइन, पार्टीको सत्ता होस् या सरकारको सत्ता होस्, जुन होस् होइन। अहिले भइरहेका नेताहरूको सबैको आलोचना त तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। कोही 40 वर्षदेखि छन् अध्यक्ष, कोही घुमाई घुमाई मैले
अध्यक्ष विधान अनुसार आफू होइन, आफू अनुसार विधान चलाउँछन्।
विधान चलाउँछन् होइन। अब यो चाहिँ एउटा के भने हाम्रो समाजको त्यो भन्छ नि कम्युनिस्ट विद्यामा एउटा भन्छ कि सामन्तवादी भन्छ नि, सामन्तवादी संस्कार हो,
हजुर, सामन्तवाद त फाल्यौँ भन्छ नि त यिनीहरू।
सामन्तवादको अवशेष हो। अहिलेको राजनीतिमा सामन्तवादको अवशेषहरू, नेतृत्व सामन्तवादको अवशेष हो।
नेतृत्व
ज्ञानेन्द्रले त फ्याट्ट छोडेर हिँड्यो त, ल भाइ यो राख्नुहोस् म अहिले गएँ है भनेर भन्यो नि त, रोएन।
रुँदा पनि रोएन।
उनलाई त्यसको धेरै किन राजै भए ऊ पनि काकताली परेर चाहिँ नि त्यो सत्तामा पुग्या कारणले पनि हुनसक्छ तत्कालीन राजा होइन। तर पनि त्यति हुँदाहुँदै पनि म किन छोड्छु, अलिअलि भुट भनेर भुट्न पनि सक्थ्यो नि होइन, राजाले सक्ने अवस्था थियो नि त होइन।
सक्थे थियो।
खोइ त अहिले एउटा सत्ता हटाउनका लागि, सत्ता थेग्नका लागि मान्छे भुट्ने अवस्था छ, अवस्था देखियो, आयो होइन। त्यसैले यो के हो भने हाम्रो सामन्तवाद होइन, यो राजनीतिक दलहरूमा पनि प्रशस्तै केन्द्रीय नेतृत्व मात्रै होइन, जिल्ला नेतृत्वमा एकचोटि सभापति भएको मान्छे अथवा एकचोटि त्यो पदमा भएको मान्छे सधैँ चाहियो। भएन भने ऊ निष्क्रिय हुन्छ, के हुन्छ, बटारिन्छ, अर्को पार्टीमा प्रवेश गर्छ। त्यसैले हाम्रो सेल्फ सेन्ट्रिक एउटा चाहिँ नि राजनीति पनि छ। अर्को चाहिँ नि यो के छ भने कुरा एउटा काम अर्को होइन, कुरा एउटा काम अर्को। मैले शेरबहादुर देउवालाई धेरै नजिकबाट चिन्थेँ।
चिन्थे भनेपछि अहिले छैन यहाँहरूको बिचमा।
अहिले धेरै भयो। म उहाँ बेलायतबाट आइसकेपछि गृहमन्त्री हुँदासम्म, अलि पछिसम्म पनि, उहाँ प्रधानमन्त्री भइसकेपछि चाहिँ मेरो सम्बन्ध अलि पातलियो हुँदै हुँदै अहिले त लगभग छैन होइन। आरजु देउवा पनि मेरो मित्र हो होइन, हामी सँगै काम पनि गऱ्यौँ, मेरो राम्रै थियो होइन, अचेल भेट हुँदैन। मलाई मेरो पक्षबाट त राम्रै छ, उहाँलाई के लाग्छ थाहा छैन होइन। अब उहाँहरूका बारेमा जति आलोचना सुन्छु
कस्तो हो उहाँहरू खासमा? जस्तो बाहिर आलोचना छ त्यस्तै हो?
त्यो बेला त होइन, त्यो बेला चाहिँ नि
त्यो बेला कस्तो हो? गृहमन्त्री र प्रधानमन्त्री हुँदासम्म उहाँको आचरण कस्तो थियो?
प्रधानमन्त्री हुने बेलामा त त्यो बेला चाहिँ नि अलिकति त्यो बेलादेखि बिग्रियो। त्यो बेला किनभने 52 53 मा त्यो सांसद किनबेच प्रकरणदेखि लिएर होइन, पजेरो आयो, सारा आयो, त्यो बेला चाहिँ नि त्यो बेलादेखि धेरै बिग्रियो होइन राजनीति।
भनेको 52 सालमा प्रधानमन्त्री हुनुभयो, पजेरो काण्डदेखि लिएर सुरासुन्दरी
अब त्यसमा उहाँको व्यक्तिगत ऊ के थियो मलाई थाहा छैन होइन, तर राजनीति बिग्रिनैमा त्यहीँदेखि सुरु भयो। आरजु त धेरै सामाजिक मान्छे हो भन्ने लाग्थ्यो होइन। अब अहिले जे सुन्छु ए होइन होला भन्छु भने कतिलाई तँ कुरा बुझ्दैनस् भन्छन्, न उहाँसँग भेट छ न कुरा छ भनेपछि मैले धेर बोल्न पनि मिल्दैन।
भनेपछि राजनीति अथवा सत्ता अथवा पावरले मान्छेलाई अन्धो बनाउँदो रहेछ है।
त्यही हो, त्यही हो।
किनभने त्यो बेलासम्म त उहाँहरू ठिक देख्नु भएको थियो नि त यहाँले,
होइन, यो उहाँहरूको केसमा मात्रै होइन, अरूको केसमा पनि होइन, सत्ता शक्ति भन्ने कुरा आजै अहिले नै पनि पार्टी नेतृत्वमा या सत्तामा गएका मान्छेहरूलाई हेर्दाखेरि मैले पञ्चायतकालको प्रधानमन्त्रीहरू पनि नजिकबाट देखेको छु होइन।
अरूको केसमा पनि।
इन्ट्रेक्सन नभएको चाहिँ नि नगेन्द्र प्रसाद रिजाल मात्रै हो।
हजुर।
सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, मरिचमान, कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा र के अरे हाम्रो डाक्टर तुलसी गिरी सबैसँग इन्ट्रेक्सन पनि भएको छ। उहाँहरूको जीवनशैली मैले नजिकबाट देखेको छु, उहाँहरूको संस्कार होइन, उहाँहरूको व्यवहार पनि देखेको छु। त्यो हेर्दाखेरि सामन्तवाद अहिले चाहिँ फर्क्यो कि जस्तो लाग्छ।
ए भनेपछि त्यति बेला जे थियो अहिले पनि त्यस्तै छ होइन
त्यति बेला भन्दा धेरै माथि छ अहिले सामन्तवाद
सामन्तवाद। अनि के ल्यायौँ त? 46मा लडेर के ल्यायौँ, 62 63मा गणतन्त्र ल्याएर के ल्यायौँ? अहिले जेनजी आन्दोलन हुँदा पनि उस्तै छ, सुशीला कार्की र केपी ओलीको सम्बन्ध झन् घनिष्ठ भएको छ। म हेर्दैन, मुखै हेर्दैन भन्ने मान्छे बालुवाटारमा बोलाउँछ, कफी खानुहुन्छ, कस्तो चिनी राखे खाने कि कालो खाने कि दुधवाला खाने कि अमिरकानो खाने, त्यस्ता चर्चा छन् भनेपछि होइन भन्नुको मतलब त उहाँहरूको कल्चर त अझै उस्तै रहेछ नि, जेनजीले पनि त भत्काउन सकेनछ नि।
होइन। त्यो त्यो यसो यस्तो जेनजी यसो अब यो कल्चरको कुरा एउटा भयो, जेनजी अर्को भयो होइन।
हजुर
अब एउटा संस्कार एउटा उ त चाहिन्छ, तर सम्बन्ध अलि बिग्रिने बित्तिकै र आफू यताउता हुने बित्तिकै मनपरी बोलिहाल्नु चाहिँ उचित हुन्न, उचित हुन्न। को ठुल्ठुला नेताहरूले अझ मुख सम्हाल्नुपर्छ भन्ने हो। हामीले सिकाउने त होइन उहाँहरूलाई, उहाँहरूले आफै बुझ्ने कुरा हो होइन।
हजुर।
भोलि के पर्छ भन्ने कुरालाई ध्यानमा राखेरै बोल्नु उचित हुन्छ होइन। उहाँहरू जस्तो मान्छेले अझ होइन, हामीले त गाली गर्न पनि सुहाउँछ होइन।
भनेपछि 52 पछि शेरबहादुर देउवाले अलिकति पावर र पैसा हातमा भएपछि
म उहाँभन्दा पनि के भयो भने पावर र पैसाले उहाँलाई बिगार्थ्यो क्या, राम्रो मान्छेलाई बिगार्थ्यो।
बिगार्यो है। पहिला राम्रै हो, व्यक्तिगत रूपमा पनि राम्रो हुनुहुन्थ्यो,
राम्रो राम्रो राम्रो
सबैले त्यसै भन्छन् क्या, जतिसँग अन्तर्वार्ता ल्यायो शेरबहादुर देउवा ठिक मान्छे हो है पहिला।
पहिला होइन, उहाँलाई त्यो दुईटा कुराले अब हुन्छ नि।
कि यसो भयो, शेरबहादुर देउवा डडेलधुराको रुवा खोलाबाट दुःख गर्दै गर्दै काठमाडौँ आएको मान्छे, 80 ग्राम रुवा खोलाबाट। आर्जु देउवा एउटा राणा परिवारमा जन्मेको मान्छे, दुईटाको भन्छ नि दुईटा रङ मिसाएपछि तेस्रो रङ अलि अर्कै खालको बन्छ, रातो र पहेँलो मिसाएपछि अर्कै कलर बन्छ नि। त्यस्तै के उहाँहरू दुईजनाको कम्बिनेसन पछि बिग्रियो स्थिति?
होइन, अब यो एकदमै व्यक्तिगत कुरामा गयो होइन, तर मलाई के लाग्छ भने उहाँहरू दुवैजना असल हो होइन, तर अब समय परिस्थिति त्यो परिवेश होइन ले एकचोटि एकजना ठुलै मान्छे तत्कालीन अवस्थाको मान्छेले राजपरिवारसँग सम्बन्धित हुनुहुन्थ्यो, एउटा सिलसिलामा कुरा आयो, फलानु मन्त्री भयो, बुझ्नुभयो कोइरालाजी, फलानु मन्त्री भयो, पहिले याक चुरोट खान्थ्यो होइन, मन्त्री भएपछि त मलाई साफ खाने भनेर 555 कि डनहिल के देखायो, अनि म चुरोट खान्न थिएँ, त्यो मान्छेले किन त्यति छिटो आफूलाई एक्सपोज गर्छ भनेर भन्नुभयो कुनै मान्छे नाउँै लिएर है।
हजुर हजुर।
अनि त्यो आउँछ भन्छ नि, एउटा कथा नै भने कविता छ नि लेखनाथ पौडेलले लेख्नु भएको, उर्लदो खरे हेर कतिको गडगडाउँछ होइन। खरे नदीहरू हाम्रो सामाजिक संस्कार हाम्रो ब्याकग्राउन्डले पनि असर गर्छ र अहिले परिस्थिति हामी कुन परिस्थितिमा हुर्किन्छौँ त्यो परिस्थितिले पनि मान्छेलाई प्रभावित गर्नु त स्वाभाविक हो नि।
यहाँको उखानले के मलाई भन्न बाध्य पार्यो भने जस्तो 46 पछिको परिवर्तनपछि जुन नेतृत्व आयो नि, सबै नेतृत्व चाहिँ त्यस्तै आउँदाखेरि मतलब एउटा अर्को पनि छ नि कि खान पाएकोले खाएकोले खान्छ कि खाँदै नखाएकोले खान्छ भने जस्तो सबै मान्छे त्यस्तै प्रवृत्तिको त्यस्तै मान्छेहरू नेतृत्वमा मन्त्री, प्रधानमन्त्री अथवा त्यो पोलिसी लेभलमा त्यस्तै मान्छेहरू पुग्दाखेरि आज यस्तो स्थिति भयो।
यसो भयो, एउटा चाहिँ अब आर्थिक हिसाबले भन्नुहुन्छ भने कृष्णप्रसाद भट्टराई होइन, मनमोहन अधिकारी होइन,
हजुर, इभन पछिल्लो समयमा सुशील कोइरालासम्म भन्ने,
सुशील कोइराला र मलाई सुशील कोइराला, अब हिजोको अवस्था र अहिलेको अवस्था हेर्ने र भोलिसम्म हेर्दै जाने हो भने माधव नेपाल या झलनाथ खनालको पनि प्रपर्टीको हिसाबमा तपाईँ त कहाँ छ त, लगेको त कहीँ हुनु पर्यो कि देखाउनु पर्यो, भ्रष्ट चोर भन्नु मात्रै भएन होइन।
मनमोहन अधिकारी, सुशील कोइराला र कृष्णप्रसाद भट्टराई
सबैको प्रपर्टी हेऱ्यो भने होइन को के त देखिन्छ नि त, देखिन्छ, त्यो नदेखिने त होइन होइन। गिरिजा प्रसादको प्रपर्टी कहाँ छ के छ होइन, प्रधानमन्त्री भएकाहरूको होइन मात्रै ल केपी ओलीको पनि भोलि अहिले भन्दाखेरि भ्रष्ट चोर जे भन्छ मासले त भन्छ नि, तर हामीले गम्भीरतापूर्वक त्यसलाई केलायौँ भने कसको के भन्ने कुरा हेर्छौँ।
मात्रै
अर्को एक्सन, व्यक्तिको कारणले हुने एक्सन एउटा हुन्छ, अर्को पदको कारणले हुने एक्सन अर्को हुन्छ होइन। पुलिसले गोली ठोक्यो भनेपछि त्यो व्यक्ति पनि अलिकति ठोक्नुपर्छ पेल्नुपर्छ भन्ने कारणले ठोक्यो या त्यहाँ पदीय दायित्व निर्वाह गर्ने सिलसिलामा बुद्धि नपुर्याएको कारणले अथवा टेक्निकल इरर भएर अथवा के कानुनी कुरा नमिलेर अथवा फिल्डको चाहिँ अवस्था नमिलेर हो, त्यो सबै हिसाब निस्किन्छ। हामीले आग्रह पूर्वाग्रह नराखी हेर्ने हो भने सबैको निस्किन्छ। तपाईँ गिरिजा प्रसादका पालामा भएका काण्डहरूको पनि निस्किन्छ होइन, लाउडा आदि इत्यादि सबै काण्डको निस्किन्छ होइन, माधव नेपालको पनि ललिता निवासदेखिको पनि निस्किन्छ होइन। टेक्निकल इरर हो कि इन्टेन्सनल्ली गरिएको हो सबैको। अहिलेको तपाईँ चिया बगानकोदेखि लिएर शरणार्थीसम्मको सबै हिसाब।
भुटानी शरणार्थीसम्म।
तर हामी कोही त्यो हिसाब निकाल्न तयार छैनौँ। हामी के छौँ भने हामी आफै पनि आग्रही छौँ नि होइन, यसलाई चाहिँ अलिकति दिन पाए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ। त्यसले बढी सोसाइटी पनि त्यसले बढी गाइडेड छ क्या। त्यो हुनुको कारण भन्छु म, त्यो हुनुको कारण के हो भने यी दलहरूले हाम्रो समाजलाई अति पोलिटिसाइज गरिदिए। हरेक घरमा पार्टीको झन्डा हाल्नुपर्ने होइन, हालेन भने भोलि कुलो पानीमा पनि छुवाछुत हुने होइन, अनि पपुलिस्ट कुरा गरिदिने होइन,
अनि एकदमै नकारात्मक खेती गर्ने चाहिँ हामी भयो।
नकारात्मक खेती गर्ने। त अहिलेको प्रधान अथवा कुनै पनि प्रधानमन्त्रीले आफूभन्दा अगाडिको प्रधानमन्त्रीले राम्रो काम यो यो गरेको थियो, म यो कोही बोल्छ?
त्यो बोल्दैन, त्यो बोल्दैन।
पञ्चायतकालमा यो यो कुरा राम्रो भएको थियो भन्छ होइन, कृष्णप्रसाद भट्टराईले यति राम्रो गर्नुभएको थियो भन्छ, मनमोहनले गर्नुभयो भन्छ होइन, केपी ओलीले नै यति यो कुरा चाहिँ राम्रो गर्नुभयो भन्छ अर्को आउनेले।
हामी त जे नराम्रो छ त्यो मात्रै खोज्छौँ है,
त्यसै हामीमा सकारात्मक चिन्तन, सकारात्मक सोच र एउटा एप्रिसिएसन नै भएन। भूतपूर्व प्रधानमन्त्रीहरूले बसेर ल अब मुलुक त बडा अप्ठ्यारोमा के गरौँ भन्न सक्थे नि त, खोइ होइन।
खै गर्दैन,
भूतपूर्व राष्ट्रपतिहरू पनि, राष्ट्रपतिले पनि त बसे हुन्छ नि त होइन, पूर्व राजालाई पनि राखे हुन्छ।
गर्दैन।
खै त मुलुकप्रति मुलुक सेन्ट्रिक पोलिटिक्स भएन मेरो बुझाइमा चाहिँ होइन।
त्यस कारणले आज यो स्थिति आयो।
त्यो स्थिति। पत्रकारिता कहाँ पुग्यो? हामी एकदम भयङ्कर हुन्छौँ भन्दा भन्दै न इन्स्टिट्युसन डेभलप भयो, न व्यक्ति इस्ट्याब्लिस भयो होइन, न पत्रकारिताको चाहिँ एउटा सिद्धान्त अनुसार हामी अगाडि बढ्न सक्यौँ। सबै पत्रकार सबैले अविश्वसनीय अवस्था उत्पन्न भयो। त्यसकारण हामीले अबको भनेको के भने तपाईँले सबैले आफूलाई एकचोटि पुनर्मूल्याङ्कन गरेर हेर्नुपर्छ।
अब काङ्ग्रेसमा पुनर्मूल्याङ्कनको प्र्याक्टिस हो कि जो देउबाले खाए अब हामीले खान पाउनुपर्छ, अब हाम्रो पालो हो भन्ने हिसाबले बुझ्ने पुनर्मूल्याङ्कन हो। हिजोको जुन भृकुटी मण्डपमा मान्छे त भव्य उपस्थिति भए, त्यो रात बिरातसम्म पनि बस्या हुनाले, त्यो जाडोमा पनि कठाङ्ग्रिँदै सुन्या हुनाले उनीहरूले नेतृत्व परिवर्तन खोज्या जस्तो देखियो। गगन थापा र विश्वप्रकाश शर्मा उदायता भन्यौँ हामीले, त्यो चाहिँ उनीहरूको साँच्चीकै त्यो आवश्यकता, बाध्यता अथवा उनीहरूको त्यो भित्रैदेखिको प्यासन हो कि महत्त्वाकांक्षा हो?
यसो हो, हिजोसँगको हिजो गरिएको व्यवहारप्रतिको आक्रोश हो, आक्रोश हो। अब कसरी जाने भन्ने च्यालेन्ज पनि छ, च्यालेन्ज हो। अब
जस्तो उनीहरूले आज प्रतिवेदनहरू त्यहाँ पारित गरे क्या हलबाट, श्रीमान श्रीमती दुवैजना सांसद हुन नपाइने।
नपाउने।
अनि सुने अनुसार त विश्वप्रकाशले त भन्दै आएको थियो, त्यो भयो भएन थाहा छैन मलाई ठ्याक्कै, 1 2 3 4 को फर्मुला ल्याएको छन् उनले। राष्ट्रपति एक पटक, प्रधानमन्त्री 2 पटक, मन्त्री 3 पटक, सांसद 4 पटक, योभन्दा हुन नपाइने। उनीहरूले आफूले चाहिँ त्यो सुरुवात गर्न खोज्या जस्तो चाहिँ त्यहाँ देखिन्छ। यो इन्ट्री गराए गराएनन्, हिजो भाषणमा भन्दै थिए होइन। अब यस्ता यस्ता कुरा अगाडि ल्याएर यो पपुलिस्ट कुरा हो अथवा साँच्चीकै यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने कुरा हो, यो लिएर आउन सक्ला?
नसकिने त हुँदैन, नसकिने त हुँदैन, नसकिने हुँदैन।
यो गऱ्यो भनेपछि
तर के छ भने, तर के हुन्छ भने अब एक तहमा यो कुरामा सहमति हुनसक्छ, अनि फेरि अर्को विभिन्न इन्ट्रेस्ट ग्रुपहरू छ नि त होइन।
काङ्ग्रेस रिफर्म हुन्छ?
पार्टी चलाउने त व्यापारी, उद्योगी होइन, देशी विदेशी,
अझ भाषा अलिकति अप्रिय लाग्ला, माफिया भनौँ न एक प्रकारले।
सबै खालका होइन, बिचौलिया, यी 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 तत्त्वको पनि केही न केही रोल हुन्छ होइन।
हो,
भोलि तिनीहरू प्रभावशाली भएनन्, चन्दादाताहरू प्रभावशाली भएनन् भने होइन, इन्ट्रेस्ट ग्रुपहरूको हाबी हुने अवस्था भएन भने त्यो कुरा हुन सक्छ। नयाँ नेतृत्वमा नयाँ यसरी जाउँ भनेर जान सक्छ होइन। तर समस्या के हुन्छ, त्यसले ल्याउने समस्या के हुन्छन् भन्ने कुरा पनि विचार गर्नु पर्यो होइन।
पपुलिस्ट भएर ल्याएर मात्रै पनि भएन।
ल्याएर हुँदैन। हाम्रो त पोलिटिक्स बिग्रेको त पपुलिस्ट कुरा गरेर हो होइन। माओवादी 64 सालमा कति चुनाव जित्यो होइन, कति स्थानमा है ल्यायो नि त होइन।
120 प्रत्यक्षमा त बहुमतै ल्यायो,
पछि गएर त फेरि
समानुपातिकले गर्दा अब बहुमत पुगेन।
पछि हस्र्याङ्ग गयो होइन। त्यसैले पोलिटिक्समा सुरु एउटा आकर्षण, अहिले पनि त कति पार्टीहरूको आकर्षण त ठुलो छ, तर कति भरपर्दो हुन्छ, त्यसको सस्टेनेबिलिटी के हुन्छ, त्यसको दिगोपना के हुन्छ भन्ने कुरा हेर्नुपर्छ।
हजुर,
त्यसका लागि चिन्तनयुक्त नेतृत्व है, चिन्तनशील नेतृत्व होइन। अब चिन्तन भनेको सिद्धान्तका कुराको चिन्तन होइन, नेपाली परिवेशको चिन्तन चाहियो। हाम्रो समाज हामी कहाँबाट आयौँ त्यो कुरासँग जोडिएर हेरेर अनि अहिलेको परिवेश, विश्व परिवेश पनि हेर्नु पर्यो होइन। दक्षिण के छ, उत्तर के छ, पूर्व पश्चिम होइन, सबै कुरा हेर्न सक्ने अवस्था भयो भने अहिले हाम्रो युवाहरू तपाईँ कति विदेश छन् होइन, तिनलाई अडाउने कुरा गरिरहेछौँ हामी। यहाँ भाषण सुनिरहेको थिएँ होइन, आयो होइन त्यो भाषण कति अप्ठ्यारो छ।
भाषणमा त बडो गजब थियो हिजो आयो, कार्यान्वयन गर्न कति अप्ठ्यारो छ,
नेताहरूले यहाँ बिआइसिसी अगाडि उभिएर होइन हामी अब सुध्रियौँ भने हो नि पहिले सबै नेताले। अहिले हामी जेनजीको मुभमेन्टले के खोज्यो भन्दा भ्रष्टाचारले ग्रस्त छ है भन्ने खोज्यो। तपाईँ हामी एउटा सरकारी अफिसमा गएर कुनै काम एक दिनमै सकेर आयौँ भने के हामी आफूलाई युद्ध जिते जस्तो छ
यो युद्ध जिते जस्तो भयो। अझ मलाई त के लाग्छ भने सरकारी अफिसमा काम गर्न जानु पऱ्यो भने पहिले एउटा टाउको नदुखोस् भनेर सिटामोल खाएर जानुपर्ने यस्तो छ।
होइन। त्यो अवस्थाबाट मान्छेलाई मुक्त गर्न सक्ने नेतृत्व पो चाहियो त
हामी त ठुलो कुरा खोजेका छैनौँ नि, हामीले मङ्गल ग्रहमा हाम्रो रकेट पठाउनु पर्यो भन्ने नि हाम्रो माग छैन होइन, अन्तरिक्षमा जानुपर्छ नेपाल भन्ने पनि हाम्रो माग छैन।
होइन।
ठुला ठुला माग त केही पनि छैन नि। तपाईँले भने जस्तो सेवाग्राहीले सरकारी कार्यालयबाट सहज काम पाउन् होइन र व्यवसाय व्यापार गरेर एक मुठी खान पाउने अवस्था बनोस्, शान्तिपूर्ण होस्, छोराछोरी सबै बाबुआमासँग बसेर यहीँ रमाइलो गर्न पाए, यति त हो हामीले खोजे।
गर्न पाउँछ। अस्ति एउटा मेरो विदेशी साथी यहाँ आएको थियो, उसले भन्दै थियो काठमाडौँ एकदम राम्रो छ, यहाँको यो खोला सफा हुने र मान्छे घुम्ने यो पार्कहरू 10वटा ठुल्ठुला पार्क मात्रै बन्यो भने काठमाडौँ कति राम्रो हुन्थ्यो भने होइन।
अनि त्यति गर्दै हुन्छ नि।
होइन
तपाईँ हामीलाई त्यो मोनोरेल पनि चाहिएको छैन अहिले, बुलेट रेल पनि चाहिएको छैन कि अहिले, बिस्तारै गरौँला होइन र
त्यही भन्यो उसले भन्यो खोला सफा गर्ने र होइन पार्क।
पार्क बनाउने हो नि।
अब बागमतीमा कति अरब खर्च भयो अरे सफा गर्न भनेर, खोइ। अब त्यसकारण हाम्रो चाहिँ एकदमै त्यो धेरै कुरा गिजोलिन्छ होइन।
अब यसमा आज विश्वप्रकाशले बुढी गण्डकी परियोजना नबनेको कारणमा माफी माग्नेदेखि लिएर हामीले गरेका गल्तीहरूमा हामी माफी माग्छौँ भनेर लेखे। माफी मागे त पहिला पनि हो, अघि तपाईँले भन्नुभयो बिआइसिसीको। र अब गगन थापा 20 वर्षदेखि सांसद रहेछन्। 64 सालमा पनि उनी सांसद थिए, 70 सालमा पनि उनी सांसद थिए, 74 सालमा पनि उनी सांसद थिए, 79 सालमा पनि उनी सांसद छन्। अनि यिनले प्रश्न चाहिँ उठाइराखेका छन्, पार्टीमा 4 वर्षदेखि यिनी महामन्त्री छन्
होइन, अहिलेसम्म उहाँहरूलाई छुट छ, अहिलेसम्म उहाँहरूलाई छुट छ, तर अब छुट हुन्छ?
हो र। अब प्रश्न मात्रै उठाएर पनि त भएन नि।
त्यही त, अब छुट हुँदैन नि त, अब छुट हुँदैन नि त होइन।
हिजो गरेका कुरा त बडो स्वादिला थिए क्या, मान्छेले देशैभरिबाट ताली त पड्काए, कुराले त हुँदैन रहेछ नि त, गफले त हुँदैन।
हामी कहाँ हुन बाँकी के पनि छैन होइन। महिला राष्ट्रपति हुनुभयो, महिला प्रधान न्यायाधीश हुनुभयो, महिला सभामुख हुनुभयो होइन, महिला प्रधानमन्त्री नै पनि भइसक्नुभयो हुनुभयो होइन, तराईबाट पनि हुनुभयो होइन, दलितबाट हुनुभएको छैन।
दलितबाट हुनुभएको छैन त्यही।
अब अस्ति एकजना तराईको नेता भन्नु, तराईको चाहिँ नि आवाज सुनिएन, तराईको चाहिँ नि नीति निर्माण तहमा कुनै से नै भएन भन्नु होइन। त्यहाँ हामी कम्प्लेन बढी गर्छौँ होइन, तर हामी के गर्यौँ अहिले तराई हाम्रो सबभन्दा उत्पादनमूलक र ऊर्जाशील ठाउँ तराई हो होइन। त्यहाँ उद्योग बनिनुपर्ने, कृषि बनिनुपर्ने होइन, बाटोघाटोलाई सजिलो सबै हिसाबले बनिनुपर्ने। सबभन्दा पछाडि केले पर्यो भन्दा तराईमा हुने त्यो विगतका आन्दोलनहरूले नै पछाडि पार्यो तराईले होइन।
हजुर,
हामी आन्दोलनमा अगाडि छौँ, विकास निर्माणमा पछाडि छौँ। अहिले काठमाडौँबाट बाहिर जाने बाटाहरू वैकल्पिक सडकहरू आधा दर्जनभन्दा बढी छन् होइन। काठमाडौँबाट बाहिर जाने कुनै सडक पनि सही हालतमा छैन, कुनै सडक पनि, एउटा सडक पनि छैन। अनि गफ ठुला गर्छौँ होइन। अनि यसको अब्जस कसले लिने? 7वटा विकल्प वैकल्पिक सडक बन्ने भनेर भन्यो भने हाम्रै पाला भन्ने होइन, खत्तम छ भनेर अब कसले गर्ने, कसले भन्ने?
फलानुको
त्यस कारण हाम्रो के छ भने अलिकति हाम्रा प्राथमिकता, विकासका प्राथमिकताहरू पनि तोकिएनन्, होइन, विकासका प्राथमिकतै छैनन्। रेल बनाउने कि सडक यातायात कि एयरपोर्ट कि के चाहिँ बनाउने त, होइन, पानी जहाज कि के हो, हाम्रो कन्सन्ट्रेसन कहाँ हुने हो? र अहिले सडक बनिएका छन् ठाउँ ठाउँमा। सडक किन बनियो भन्दाखेरि त्यो बनिनु सँगसँगै एउटा सडक बनि त कर्मचारीलाई पनि फाइदा छ, नेतालाई पनि फाइदा छ, टोलका दाजुभाइलाई पनि फाइदा छ, होइन। टोले टोले समाजसेवी हुन्छन् नि, समाजसेवी भन्छन्, टोले समाजसेवीलाई पनि फाइदा छ, सबैलाई। तर त्यसको उत्पादनशीलता के छ त्यो सडकको, होइन, त्यसको स्ट्राटेजिक भ्यालु के छ? सडक स्ट्राटेजिक भ्यालु पनि हो नि। भोलि सडकबाट त धेरै कुरा आउँछ, राम्रो कुरा मात्रै आउँदैन, कहिलेकाहीँ नराम्रो कुरा पनि आउँछ, होइन।
हो।
त्यसको भ्यालु के छ, होइन। अब हामी एकदम दुर्गम दुर्गम ठाउँमा जहाँको उत्पादनसँग सम्बन्ध कम छ ती ठाउँहरूमा पनि हामी सडक पुर्याइरहेका छौँ। त्यसको अर्थ के हुन्छ भोलि, होइन?
त्यो त जियोपोलिटिक्ससँग पनि जोडिन्छ,
जियोपोलिटिक्ससँग पनि जोडिन्छ, होइन।
तर आजको दिनमा अब बटन थिचेर लड्ने बेलामा त्यसले के माने राख्ला र भन्ने पनि छन् फेरि।
तर पनि अर्थ लाग्छ, अर्थ राख्छ, होइन। अमेरिका जानुभयो भने त्यसको त्यहाँको सडकको डिजाइन टोटल स्ट्राटेजिक भ्यालुले चाहिँ रणनीतिक सैन्य रणनीति अन्तर्गत हेरिएका छ, बनाएका छ।
ए त्यो देशमा भने यहाँ पनि हाम्रो गाउँ गाउँमा बाटो त गयो।
गयो।
हिजो जति बेला तपाईँ हामीलाई बाटो आवश्यकता थियो, त्यहाँ युवा थिए, त्यहाँ मान्छे थिए, त्यहाँबाट उत्पादन आउनुपर्ने बेला बाटो थिएन।
थिएन,
आज न मान्छे छ, बाटो छ, आउने मान्छे पनि छैन, ल्याउने उत्पादन पनि छैन।
छ। ल मलाई एउटा भन्नु, त्यो बाटो बन्यो भोलि, होइन, हाम्रो आवश्यकताले होइन, होइन, हाम्रो कुनै छिमेकीले उसको आवश्यकता अनुसार उत्तरको चाहिँ नि दक्षिण सिमानामा र दक्षिणको उत्तर सिमानामा 4 घन्टामा पुग्ने अवस्था आयो भने, होइन, उनीहरूकै आवश्यकताले, होइन, थिच्ता मिचमाच त जे पनि हुने रहेछ नि त, होइन,
भेनेजुएलामा सुतेका राष्ट्रपतिलाई चल्लो टिपिया जस्तो टिपेर लिएर गए, होइन?
होइन। त्यसकारण अब यो अहिलेको अवस्थामा हामीले अलिकति हेर्नै पर्छ कि हिजोको भन्नु न तपाईँ हिजोको विकासको फर्मेट हेर्दाखेरि विभिन्न प्रदेशमा कृषि केन्द्रहरू बनाइए, होइन। लुम्ले भयो, या पाखरीबास भयो, यहाँ खुमलटार भयो, उहाँ पखलिहावामा भयो, उहाँ के अरे तरहरामा भयो, चितवनमा भयो, कृषि केन्द्र, औद्योगिक क्षेत्रहरू बनाइए धरानमा, होइन, यहाँ पाटन, के अरे बालाजु, नेपालगञ्ज, ठाउँ ठाउँमा औद्योगिक क्षेत्र बनाइए, होइन।
चितवनमै हो,
अब यहाँ बोटानिकल गार्डन भनेर गोदावरीमा बनाइयो, किर्तिपुरमा अर्को बनाइयो, त्यो कृषि उसको, होइन, विभिन्न ठाउँमा बनाइयो नि त।
किर्तिपुरमा पनि छ, यहाँ
अहिले हामी तिनलाई युज प्रयोग गरिरहेछौँ नि, होइन। त्यसै गरी त्यस्ता स्थायी संरचनाहरूपट्टि अलि बढी ध्यान दिनु पर्थ्यो, जसले हाम्रो देशको उत्पादनलाई
सहयोग पुर्याउँछ।
सहयोग पुर्याओस्। एउटा अब उत्पादन त्यो कृषिको कुरा मात्रै होइन, नगर्ने हो भने उद्योग गर्ने हो भने पनि हामी भारतसँग सम्झौता गर्न गयौँ भने भारतको ठुलो उद्योग चाहिएन। मारुति कम्पनी छ नि गाडी बनाउने, त्यसको बत्ती बनाउने मात्रै कारखाना यहाँ दियो भने पुगेन, होइन? अथवा एउटा दुईवटा पार्ट्स राख्ने मात्रै, पार्ट्स चाहिँ यहाँबाट उत्पादन गर्ने, होइन? अथवा चाइनाले नेटा गाडी बेच्यो, नेटा गाडी उदाहरणका नेटा गाडी बनाउने को एउटा सब ब्रान्च राख्यो भने, होइन, त हुन्छ नि त। ठुलो उद्योग त नेपालमा अब आउन गाह्रो छ अहिले, मलाई लगानी आउँछ भन्ने लाग्दैन। अझ यो जेनजी मुभमेन्टले हामीलाई धेरै पछाडि पार्यो। हामीलाई पछाडि पार्यो केले भन्दा ट्रेड युनियनको कुरा गऱ्यौँ पहिले, त्यसले पछाडि पार्यो धेरै, होइन? हाम्रा गलैँचा, गार्मेन्ट लगायतका कुराहरू सिद्धि, होइन? त्यसपछि गएर अब माओइस्ट मुभमेन्टले हाम्रो सबै कुरा पछाडि पार्यो। मलाई लाग्छ माओवादी आन्दोलनले नेपालको विकास हामी चाहिँ विदिन 10 इयर्स भयङ्कर गर्छौँ भन्नुभयो त्यसका नेतृत्व गर्नेहरूले। विदिन 10 होइन, हामी 20 वर्ष पछाडि पऱ्यौँ, होइन? अब अहिले आएर यो जेनजी मुभमेन्टले एउटा मानसिक त्रास बनाइदियो, त्यसले गर्दा काम गर्ने मान्छे मात्रै होइन, अब लगानी गर्नेहरू बाहिर जानुपर्ने अवस्था आयो। बाहिरको लगानी आउने वातावरण अब हामी सुरक्षा दिन सक्छौँ भन्ने कुराले मान्छेले पत्याउँदैन, होइन? एक सिटीमा यहाँ केही पनि हुनसक्छ भन्ने त भयो नि त, होइन? त्यसैले हामी कमजोर, हामी चाहिँ नि संवेदनशील ठाउँमा भएको सानो मुलुकले को यो नेतृत्व गर्नेले ठुला कुरा गर्नु धेरै जरुरी छैन, होइन? त्यसैले म त घाँटी औकात अनुसार कुरा गरे पुग्छ, होइन?
घाँटी हेरेर हाट्दैन, औकात अनुसार कुरा गरौँ। अब म अलिकति महाधिवेशन केन्द्रित हुन्छु र हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर,
जस्तो त्यो कुनै सुपर ग्लु छ, मैले अघि भने जस्तो रसायन। अब शेखर कोइरालाको नाम धेरै आयो, तर उनी न त्यहाँ पुगे न त्यहाँ पुगे, भन्नुको मतलब न देउबा कहाँ पुगे न गगनहरूको बेला।
उहाँ चुकिसक्नुभयो, शेखर कोइराला चुकिसक्नु
किन सक्नु भएन? उहाँ त कोइराला परिवार अथवा बीपी कोइरालाको वंश होइन।
होइन, वंश हो। उहाँले के गर्नुभयो भने उहाँको ब्रटअप चाहिँ नि पोलिटिक्समा भएन, उहाँ डाक्टर हो, बिरामी हेर्ने डाक्टर हो, होइन? पोलिटिक्समा उहाँको साइड जब हो, मेरो बुझाइ है। उहाँलाई पार्टीको धेरै माया लाग्यो, म फुट्न दिन्न, बरु बिख पिउन तयार छु भन्नुभयो, होइन?
तयार छु, त्यो बाहेक अरू गर्न सक्नु भएन।
तर पोलिटिक्स निर्मम हुन्छ, राजनीति भनेर त निर्मम हुन्छ, विष पिउनुपर्छ, होइन?
विष पनि पिउनुपर्छ,
अब उहाँ विष पिउन तयार छु भन्नुभयो, अब कतिखेर विष पिउनु भन्दा यता बेला बितिसकेपछि विष पिउने अवस्थामा पुग्नुभयो। अब उहाँ अहिले देउबाले पनि नपत्याउने,
नपत्याउने, गगनकोमा पनि नअट्याउने
नपत्याउने अवस्थामा पुग्नुभयो। त्यसैले उहाँप्रति अब उहाँको अवस्थाप्रति
भनेपछि उहाँले घाम अस्ताएपछि बिस्कुन सुकाउनु भयो होइन? ठिक त भन्नु, घाम अस्ताएपछि बिस्कुन सुकाउनुको के अर्थ भयो र, होइन र?
त्यसै भयो, विष चुकाउनु। अब उहाँको अलि ढिलो भयो, उहाँको ढिलो भयो। अब उहाँलाई रेल छुट्यो।
रेल छुटिसक्यो
पोलिटिक्समा परे, पोलिटिक्समा निर्मम हुनुपर्छ, उहाँ निर्मम हुन सक्नु भएन, जसको परिणाम होइन दुष्परिणाम उहाँले भोग्नुपर्ने हो। उहाँले मात्रै नि, उहाँको पछाडि जो जो छन् नि उनीहरूले पनि कि त्यो परिणाम भोग्नु पर्यो कि उनीहरूले पनि अब एक एकतिर ओत लाग्न जानुपर्ने अवस्था भयो।
भनेपछि उहाँ त लघुतावासमा पर्नु हुने भयो नि त।
तर अब पर्नुहुन्छ। अब यो अहिलेको विशेष महाधिवेशनमा गोपालमान श्रेष्ठले खुलेर आउनुभयो, फर्मुला मन्सुर आउनुभयो, सुनिल शर्मा पपुलर युवा नेता उहाँ आउनुभयो, होइन?
सही बेला निर्णय गर्नुभयो होइन? देउवा पक्षका 30 जना केन्द्रीय सदस्य आए नि, उदय शमशेर जबरा लगायत पुष्पा भूषालहरू
केन्द्रीय सदस्य। त्यसैले अब उहाँहरूले जुन गति पक्ड्नुभयो नि, अब त्यो गति त जान्छ जान्छ। अब दायित्व के मात्रै हो भने उहाँहरूले अबको काङ्ग्रेसलाई हिजोको रोगबाट होइन, हिजोको रोगबाट होइन मुक्त गर्नु पर्यो।
मुक्त गरेपछि
गिरिजा प्रसाद कोइरालै हुँदादेखि पनि त्यो रोग अघि हामीले कुरा गऱ्यौँ, होइन, देउबाको रोग होइन, ती रोगहरूबाट मुक्त गरेर अगाडि जानुभयो भने पुनर्जीवित हुन्छ,
हो पुनर्जीवित हुन्छ काङ्ग्रेस। अब त्यसो हो भने शेखर कोइरालाको ठाउँ कहाँ त अब?
होइन? व्यक्ति त राजनीतिमा व्यक्तिको कुरा नगरौँ। अब पार्टी होइन, शेखर कोइराला बिना काङ्ग्रेस के होला त? केही हुन्छ? देउबा बिना केही हुन्छ?
फरक पर्दैन।
कसरी फरक पर्छ? मलाई त को व्यक्ति, किनभने समय सन्दर्भले व्यक्तिहरूलाई पन्छाउँदै जान्छ।
तर केन्द्रीय समिति देउबाको नेतृत्वमा छ, केन्द्रीय समितिले महाधिवेशन नगर भनिरहेछ, विशेष महाधिवेशन नगर भनिरहेछ।
विशेष महाधिवेशनले त्यसलाई रिजेक्ट गरिसक्यो नि। अब
भनेपछि अब काङ्ग्रेसको नेता भनेको विश्व र गगन हुन्, शेखर र देउबा आउट।
उहाँहरूले अब आफ्नो स्थान खोज्नुपर्छ
बाफ्रे, त्यस्तो स्थिति बन्यो।
बन्यो,
भोलि अदालतमा गएर देउबा फेरि आधिकारिक काङ्ग्रेस भयो भने यहाँ त रुख चिन्हको कुरा छ नि त।
होइन? कानुनी कुरा एउटा हो, होइन, वैधानिकताको कुरा एउटा हो, तर जनताले जनमतको कुरा अर्को हो नि त। पोलिटिक्समा त हामी प्रजातन्त्रको कुरा गर्ने, जनमतको कुरा गर्ने, होइन? अनि वैधानिकता मात्रै, वैधानिकता त कतिवटा पार्टी छन् नेपालमा भन्नु न, 122 कति अरे अस्ति, होइन, 22-23।
122-23 छन्
तर पार्टी कुन भन्यो भने काङ्ग्रेस, एमाले, के अरे नेकपा, स्वतन्त्र, राप्रपा, 4-5वटा 6वटा बाहेक नाउँ लिन्न भनेपछि जनमतले निर्धारण गर्ने कुरा हो, कानुनले मात्रै होइन।
नेकपा।
कानुन चाहिन्छ,
तर भिड आउँदैमा यिनीहरू जनमतवाला भए भन्ने बुझ्न सकिन्छ?
त्यसले वैधानिकता पनि जन्माउँछ नि, जन्माउँछ नि।
भनेपछि वैधानिक बाटोमा वैधानिक यिनीहरू नै हुन्। अब
वैधानिक यिनीहरू नै हुन सक्छ, अरू अब पुरानो पार्टीको।
तर शेरबहादुरलाई आफ्नै वरिपरिकाले डुबायो भन्नेमा तपाईँ सहमत हुनुहुन्न, पटक्कै हुनुहुन्न।
छैन।
तर हामीले हेर्दा त्यही हो कि जस्तो देखिन्छ क्या, जस्तो
उसो भएदेखि अरूले डुबाउने अवस्थाको नेता हो भने उहाँ नेता हुन योग्य नै हुन्न। ल, अरूले गरेका कुराले उहाँका गतिविधिहरू आलोचित हुने, काम नलाग्ने छन् भने त्यस्तो अरू पार्टीको पनि कोही नेतै होइन।
भनेपछि फुट्न चाहिँ फुट्ने भयो है अब काङ्ग्रेस, त्यसो भए
फुट्ने होइन, यो काङ्ग्रेसै यही भएपछि कहाँ फुट्ने भयो त त्यो?
चोइटिने भयो, चोइटिने भयो,
होइन, काङ्ग्रेस यही भयो होइन। केही मानिसहरू अलग भएर बस्ने भए अथवा आफू आरामीमा जाने भए।
आफ्नो ठाउँ खोज्ने। अब अन्तिममा यो कुराबाट चाहिँ नेकपा एमालेका युवाहरू पनि अलिकति हौसिया जस्तो देखियो, तर अब उनीहरूको पनि बिस्कुन सुकाउने काम चाहिँ घाम अस्ताएपछि भयो।
अब यो
जस्तो योगेश भट्टराईको स्ट्याटसलाई हामी पनि बोल्यौँ, तिमी पनि बोल्यौ, तर हामी बोल्ने मात्रै गऱ्यौँ, तिमीहरूले काम पनि गऱ्यौ भनेर बिहानै योगेश भट्टराईले लेखे।
अब यसो उहाँले चाहिँ उहाँलाई व्यक्तिगत रूपमा त्यो आयो होला होइन, तर नेता उहाँ त भर्खरै चुनिनु पनि भएको छ होइन, उपमहासचिव, त्यो हैसियतमा त्यो स्ट्याटस सुहाएन, किनभने उहाँहरूले पहिले नै यो लगन सकिएको पोते गर्नु हुँदैन होइन।
उपमहासचिव सुहाएन,
उहाँहरू एउटा नेतृत्वमा अब त्यसको वैधानिकता दिएर गइसक्नुभयो, त्यसलाई लिएर गइसक्नुभयो। उहाँ अहिले केपी ओलीको नेतृत्वको उपमहासचिव हो।
उपमहासचिव।
उहाँले त्यो डिसिप्लिनभित्र रहेर अब काम गर्नुपर्छ र आफूलाई केही कुरा लाग्यो भने तीभित्रै गर्ने हो, त्यो पब्लिक कुरा होइन।
अब जस्तो शेरबहादुर देउबा आउन् भन्ने केपी ओलीको नि स्वार्थ थियो, यहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ। उनीहरू मिलेर फेरि अर्को एउटा म्युजिकल चेयर खेल्न बाँकी नै थियो संसद पुनर्स्थापना भएपछि। अब गगन नेतृत्वमा आएर शेरबहादुरलाई अलि असहज अप्ठ्यारो हुने हो, त्यो म्युजिकल चेयर त भत्किने हो नि
त्यो चाहिँ त्यता चाहिँ अलिकति विचारणीय कुरा छ, विचारणीय छ।
होइन?
अब त्यो
ओलीलाई पनि धक्का हो यो,
उहाँलाई ठुलो धक्का हो, उहाँलाई ठुलो धक्का हो। अब पार्टी रिफर्म गर्नमा उहाँले पनि अहिले त अध्यक्ष हुनुभयो होइन, तर असन्तोषहरू त्यहाँ पनि बाँकी छन् होइन।
कति बेला विस्फोट हुन्छ थाहा छैन,
त्यसैले ती असन्तोषहरू, त्यहाँभित्रका असन्तोषहरूलाई सम्बोधन गर्न नसक्ने हो भने चुनावमा अप्ठ्यारो पर्छ। किनभने त्यो अब यस्तै विशेष महाधिवेशन गरेर या अलग भएर जाने अवस्था त देख्दिनँ एमालेमा। तर के छ भने कार्यकर्ताहरू एकदमै के हो निष्क्रिय तहमा बस्दिने होइन।
मनोबल गिरेको जस्तो
अब त्यहाँ कुनै कमिटीमा भएकै कार्यकर्ताले होइन, पार्टी कमिटीमै भएका कार्यकर्ताले अर्कोतिर भोट हाल्ने अवस्था पनि आउन सक्छ,
त्यस्तो छ है एमाले भित्र, त्यो ओलीको नेतृत्वले।
त्यो हुनसक्छ भने मैले, किनभने असन्तोष त मान्छेले जहाँ व्यक्त गर्न पाउँदैन नि, जहाँ भन्न पाउँदैन नि, काहीँ न काहीँबाट त्यो भेन्टिलेट त हुनु पऱ्यो नि त, त्यसरी भेन्टिलेट हुन सक्छ।
अब अन्तिम प्रश्न चाहिँ वैकल्पिकहरूको बडो बोलबाला चलिरहेको थियो, रवि, बालेन, कुलमान भन्नेहरू आएको थिए नि त। अब यी बुढाहरू ओली देउबा प्रचण्ड 30-35 वर्षदेखि लुट्नु लुटे, यिनीहरूको लुटाइबाट हामीले मुक्ति खोजेका छौँ, विकल्प खोजेका छौँ भने कैयौँ काङ्ग्रेसका मान्छेहरू पार्टी छोडेर जाने, एमालेका मान्छेहरू जाने, नेकपाका जाने थियो। अब गगन र विश्व त एउटा नयाँ भएर आए, तपाईँले अघि भनिसक्नुभयो, यी नयाँहरू आउँदा यी विकल्प भनिएकाहरूलाई चाहिँ कतिको यसले चाहिँ असर पार्छ?
विकल्पहरू चाहिँ अहिलेसम्म जनमतबाट चाहिँ नि अझै पनि अनुमोदित शक्ति होइनन्। रासोपा एक हदमा भइसक्या हो, तर पनि उहाँहरूमा पनि प्रश्नवाचक चिन्ह छ होइन,
अब गगनको इन्ट्रीले चाहिँ उनीहरूलाई कतिको चाहिँ अप्ठ्यारो पार्न सक्छ?
अप्ठ्यारो पर्छ, अप्ठ्यारो पर्छ होइन।
त्यहाँ जसरी अहिले भेलबाडी बगेको थियो नि त्यो
अप्ठ्यारो एउटा उहाँहरूको उपस्थितिले अप्ठ्यारो पर्छ, अर्को उहाँहरूकै विगतमा भएका गतिविधिहरू जे देखिँदैछन् होइन, टुट्ने फुट्ने आउने जाने र उहाँहरूका अभिव्यक्तिहरू होइन, त्यो अभिव्यक्तिहरू कस्तो तहको अभिव्यक्ति भन्ने त तपाईँ हामी छुट्याउँछौँ होला नि, त्यो तहको अभिव्यक्तिले उहाँहरूलाई फाइदा गर्छ।
भनेपछि एउटा भयङ्कर अर्को अध्याय र भयङ्कर परिवर्तनको सङ्घारमा हामी उभिएका छौँ राजनीतिक रूपले। अब यो मेसेज गगन विश्व भनेनौँ कि यो पुस्ता जसरी राजनीतिमा एग्रेसिभ भएर आइराखेको छ, नेपालमा अब केही न केही परिवर्तन हुन्छ भन्ने आशा चाहिँ गर्न सकिन्छ।
त्यो त आशा सधैँ त्यो आशा राखेर होइन, तर अब अहिले जो जो आइराखेका छन् सिनमा देखिया छन् नि, तपाईँ भन्नु बालेन या रासपाको हाम्रो रविजी लगायतका शक्तिहरू, कुलमान, धरानको हाम्रो के अरे हर्क होइन, यस्ता यस्ता व्यक्तिहरू जसरी देखिराख्नु भएको छ, उहाँहरूको अभिव्यक्ति र गतिविधिलाई जनताले कसरी अनुमोदन गर्छन् भन्ने कुरा चाहिँ प्रश्न छ।
होइन कि गफ मात्रै हुन् कि अब? हजुर हजुर, कुलमान होइन, हर्क, हजुर,
किनभने पपुलिस्ट कुरा गरेर मात्रै मुलुक बन्दैन भन्ने प्रश्न भइसक्यो। सबभन्दा ठुलो प्रश्न त माओवादीले नै गरिदियो नि। त्यत्रो विद्रोह गरेर आएको शक्ति अहिले कहाँ पुग्यो होइन?
छैन छैन,
माओवादी त छैन, तर त्यो शक्ति त छ। तर पनि उहाँहरूले के भन्नुभएको थियो, के गर्दै हुनुहुन्छ, के गर्ने छाँट देखिँदैछ भन्ने कुरा त प्रश्न छ नि त होइन? त्यसैले हाम्रो धरातलीय यथार्थ नबुझिकन ठुला कुरा गर्नेबाट जोगिनु पनि अर्को
सफलता हो।
सफलता हाम्रो लागि।
हस्, यो महत्त्वपूर्ण समय संवाद, यो पहिलोपटक यहाँसँग कुराकानी गर्ने अवसर पाइयो, यसका लागि आभारी छु।
हस्, यहाँलाई पनि धन्यवाद छ, यहाँको श्रोताहरूलाई पनि मेरो धेरै धन्यवाद।
हस् हस्।